So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको बिहानको 5:45 बजीबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा नभए सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट भइरहेको छ होइन, छक्क परिराख्नु होला साथीभाइहरू होइन। मेरो भ्लगमा कहिले यसरी बिहान बिहानै स्टार्ट नभएको नि त साथीभाइहरू होइन। अनि सो चेक this out, अहिले चाहिँ म त्यो अस्ति मैले जुन समुद्रको छेउमा भ्लग बनाएको थिएँ नि, त्यतैको छेउतिर चाहिँ साथीभाइहरू। अनि अहिले चाहिँ भनेको म है यति साह्रो बिहान बिहानै किन त भन्नुहुन्छ भने म चाहिँ भर्खर कामबाट निस्केको है, रातिको काम थियो र। अनि अब चाहिँ भनेको रुमतिर लाग्दै गरेको होइन, रुमतिर गएर फेरि भरे बेलुका होइन त्यही ठाउँमा आइपुग्नुपर्छ, यही ठाउँमा आइपुग्नुपर्छ साथीभाइहरू कामको लागि होइन। काम अब भरे बेलुका कति बजी, 4-5 बजीतिर आइपुग्नुपर्छ फेरि होइन। अब चाहिँ गएर म चट्टसँगले रेस्ट गर्नुपर्ने हुन्छ होइन। रेस्ट सेस्ट गरेर अब चिया सिया बनाएर खाएर भातसात अब पहिला सुतिन्छ, भातसात गोली मारेर साथीभाइहरू होइन, निन्द्रा लागिरहेछ, सुतिन्छ अब गएर झ्याप्पसँगले सुतिन्छ। अब भातसात गोली मारेर भरे जतिखेर उठिन्छ होइन, जतिखेर उठिन्छ अनि त्यतिखेर अनि भात पकाएर खाने हो। अनि भरे बेलुकाको लागि पनि त्यति बेलै पकाउने हो, अनि बेलुका प्याक गरेर ल्याउने हो साथीभाइहरू होइन। अब के गर्नु त, यस्तै छ लाइफ है, कहिले यता कहिले उता माैरिससमा होइन। यदि तपाईँहरू पनि माैरिसस आउने सोच्नु हुनुहुन्छ भने है भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीभाइहरू। धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ है, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि सबैजनाले है माया सपोर्ट पनि गरिदिनु होला। नयाँ भने जति सबैले सब्सक्राइब बनाउन नबिर्सिनु होला साथीभाइहरू। अहिले चाहिँ बिहानै बिहानै छ क्या है, अब चाहिँ अलिअलि उज्यालो छर्किँदैछ, उँभोबाट हेर्न सक्नुहुन्छ हो, उज्यालो आउँदैछ। अनि अब चाहिँ लगभग ट्याक्सी पाउँछ कि यो अहिले जति पनि कुदिरहेको छ ट्याक्सीहरू हुनु त यिनीहरू अनलाइन ट्याक्सीहरू हो होइन। अब कति प्राइभेट पनि हुन्छ, कति अनलाइन पनि हुन्छ क्या, कुदिरहेको हुन्छ। अनि यहाँनिर अब एकछिनबाट चाहिँ ट्याक्सीहरू पाउँछ क्या साथीभाइहरू यहाँनिर उता जानको लागि। सो त्यही हो, म ट्याक्सी पर्खिरहेको छु। ल साथीभाइ, तपाईँहरूसँग अहिले म भेट्छु है त रुम पुगेर है त। ल साथीभाइहरू, म चाहिँ फेरि ब्याक टु ब्याक होइन भ्लगमा आइसकेको छु होइन। सो अहिले चाहिँ फेरि म रेडी हुँदैछु ड्युटीको लागि होइन, काममा जानको लागि म चाहिँ रेडी हुँदैछु होइन। सो के भन्नु अरू त साथीभाइहरू यस्तै छ होइन। अनि म चाहिँ रुममा आएर होइन, सो चेक this out, रुमको हालत यस्तो छ होइन, चट्टसँगले झ्याप्प पर्दा सर्दा लगाएको छु। अनि यता अब यो लुगाहरू लथालिङ्गै छ क्या यहाँनिर, मेरो चाहिँ लुगाहरू साथीभाइहरू देख्न सक्नुहुन्छ, लुगाहरू लथालिङ्गै छ। अनि होइन यता कोलगेट सोलगेट, मन्जन सन्जन, स्याम्पू स्याम्पू होइन, सरफहरू, यता डायरी सायरी हाबीजाबी के के छ त साथीभाइहरू है। अनि म चाहिँ रुममा आएर चट्टसँगले होइन के के यता उतैबाट लिएर आएको थिएँ, अनि चिया पनि उतैबाट उतै खाएको थिएँ खानु चाहिँ। अनि यता आएर मैले त्यो खाजासाजा खाएर होइन, त्यो खाएर झ्यापझुप्प सुतेर चाहिँ अघि भर्खर म 1:30 बजीतिर उठेर होइन फेरि बेलुकाको लागि त खानेकुरो बनाउनु पऱ्यो नि त साथीहरू होइन। सो मैले चाहिँ खानेकुरो बनाइसकेको छु, मतलब कि म गरेको छु। अब त्यसलाई टक्कसँगले फ्राइड राइस बनाएर लाने हो साथीभाइहरू होइन। अन्त यहाँनिर छ फ्राइड राइस बनाएर लाने है। अनि अब चाहिँ म फेरि रेडी भइसकेको छु। अब फेरि एकैचोटि भोलि बिहानसम्म कति 5 बजीसम्म हुन्छ, 5:30 6 बजी कति बजीसम्म हुन्छ साथीभाइहरू होइन ड्युटी। अहिले चाहिँ भन्नुपर्दा साथीभाइहरू है, म चाहिँ पहिलाको काम गरेको छैन होइन। धेरैजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन, त्यो मलाई थाहा छैन साथीभाइहरू होइन। तपाईँहरूलाई थाहा छ छैन होइन, मैले भन्नु त भनेको छुइनँ है। सो म चाहिँ पहिलाको काम गरेको छुइनँ। पहिला चाहिँ म होइन एउटा होटलमा काम गर्दै थिएँ। सो साथीभाइहरू अहिले टोटली होइन फरक छ है, फरक छ। दिनचर्या कसरी चलिरहेको छ मलाई मात्रै थाहा छ साथीभाइहरू होइन, के चल्दैछ कस्तो चल्दैछ भन्ने कुरो लाइफमा मलाई मात्रै थाहा छ होइन। सो म चाहिँ पहिलाको ठाउँमा छैन साथीभाइहरू होइन, अर्कै ठाउँमा काम गरिरहेको छु होइन। यस्तै छ साथीभाइहरू, के गर्नु अब होइन, केही पाउनु छ भने केही गुमाउनु पऱ्यो साथीभाइहरू होइन। सो अनि यस्तै छ साथीभाइहरू, त्यही भएर तपाईँहरूलाई होइन बारम्बार भन्छु म है, अलिकति राम्रोसँग बुझेर विचार गरेर मात्र होइन आउनु होला होइन। हामी आउँदाखेरि भनेको त्यति साह्रो थाहै नै थिएन क्या, त्यसै पेस दिएको साथीभाइहरू। अब हुन्छ पनि हुँदैन पनि होइन। अब त्यति साह्रो अब बाहिरको लागि अब नलेज सलेज पनि नभएको मान्छे हामीलाई होइन, अब सोधिएन पनि गाउँमा, अब कुन देश जाँदा के हुन्छ कस्तो हुन्छ भनेर सोधिएन पनि साथीभाइहरू त्यति बेला होइन। अनि सो अब यता यतिकै हावाको तालमा गएर पेस दिएको होइन, फ्ल्याट फुट्टै भइ पनि हाल्यो, अब भएको बेलामा जाउँ न त भनेर आइ पनि हाल्यो होइन। त्यति बेला त्यति साह्रो चलेको थिएन कि यो माैरिसस भनेको कहाँ हो के हो कस्तो देश हो भनेर। सो हामीले बुझ्दाखेरि अलिअलि थाहा भएर आयो माैरिससमा त यस्तो हो उस्तो हो भनेर, त्यो अलिअलि मात्रै थाहा भएर आएको साथीभाइ। तर यहाँ आयो साथी है टोटली चेन्ज क्या साथीभाइहरू, टोटली चेन्ज है। एकदमै फरक छ साथीभाइहरू। नेपालमा तपाईँहरूले सोचिराख्नु भएको माैरिसस र होइन, मेन पावरले भनेको अनुसारले सोचिराख्नु माैरिसस र यहाँ आएर रियल लाइफ भोग्नु होइन, यो लाइफ स्ट्रगल गर्दै जानु, काम गर्दै जानु एकदमै फरक छ साथीभाइहरू, एकदमै फरक, टोटली डिफ्रेन्ट छ है। सो अलिकति विचार गरेर आउनु होला होइन। लगानीहरू त त्यही हो साथीभाइहरू है, 1 लाख रुपियाँ सेलेरी भनेर होइन 5.5 लाख रुपियाँ लगानी लिने काम पनि गरिरहेको रहेछ होइन। सो मलाई कमेन्टहरू मेसेजहरू गरिराख्नुहुन्छ साथीभाइहरू। अनि सो त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने त्यत्रो अपेक्षा नराख्नु तपाईँ होइन। होला भोलि दिनमा तपाईँ यहाँ आएर 1 लाख किन 2 लाख रुपियाँ कमाइ किन नहोला होइन। तपाईँको कम्पनीमा भर पर्छ नि त, तपाईँको कम्पनी राम्रो पऱ्यो भने तपाईँले काम गरेको अनुसार होइन, तपाईँको काम मन पऱ्यो भने तपाईँलाई दिन पनि सक्छ नि होइन। तर त्यो मेन पावरले भनेअनुसार चाहिँ होइन, साला 3000को खाना होइन, एक हुन्छ नि 1 लाख रुपियाँ सेलेरी होइन, गभर्मेन्टबाट आउने 3000 भन्छ नि साथीभाइहरू। यो चाहिँ टोटली झुट हो साथीभाइहरू। खानाको पैसा दिँदैन होइन, दिन्छ। 1 लाख रुपियाँ सेलेरी लाई होइन कमाउनुलाई यति धेरै गाह्रो छ साथीभाइहरू है। यहाँ कमाउँदैन होइन, कमाउँछ 1 लाख रुपियाँभन्दा माथि, तर है 15 घन्टादेखि 18 घन्टासम्म ड्युटी गर्नुपर्छ है। त्यो भनेको यदि पायो भने त गर्छ, सम्भव छैन होइन, छ होइन, गर्छ साथीभाइहरू। तर पनि होइन अलिअलि फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हुन्छ, तर पनि बिस्तारै बानी हुँदै जाँदा गर्छ। तर पाउनु पऱ्यो नि त हामीले होइन। मैले पनि त होइन, हाम्रो पनि त 14 घन्टा 15 घन्टा 16 घन्टासम्म काम हुने खालको कम्पनी भएको थियो भने होइन, त्यही अनुसारको पैसा दिएको थियो भने त म पनि त गर्थेँ नि। मलाई पनि पैसा कमाउनु त कहाँ रहर नभएको होला साथीभाइहरू होइन। म किन त्यो मुला 50-60 हजारमा भुलिबस्थेँ र होइन, म पनि जान्थेँ नि त्यतैतिर होइन। तर छैन क्या साथीभाइहरू होइन, टोटली डिफ्रेन्ट छ क्या। यहाँ भने जस्तो केही नै छैन है। मेन पावरमा तपाईँहरूलाई भन्छ होइन, अब ए भाइ यस्तो हुन्छ उस्तो हुन्छ, यति लाख कमाइ हुन्छ उति लाख कमाइ हुन्छ होइन। सो अनि यति हो लगानी चाहिँ भाइ, त्यहाँभन्दा एक रुपियाँ डिस्काउन्ट हुँदैन होइन, सबैजना यति तिरेर गइरहेको छ भन्छ हो। अब साथीभाइहरू होइन, अरूले जे गर्नु भने आफूले पनि त्यही गर्नु भएको छैन नि त। अरूले 5 लाख रुपियाँ तिरेर गयो भने आफूले पनि 5 लाख रुपियाँ तिर्नु त भएको छैन नि त होइन। आफूले बुझ्नु पऱ्यो नि त के हो कसो हो होइन। अहिले झन् अब यसरी मैले जसरी विभिन्न तरिकाले मान्छेहरूले सोसियल मिडिया प्लेटफर्मबाट होइन इन्फर्मेसनहरू गरिराखेको हुन्छ होइन। सो त्यही भएर हो क्या साथीभाइहरू, अलिकति यताउति कोट्याउने यताउति हेर्ने काम गर्नुपर्छ क्या साथीभाइहरू, अलिकति बुझेर आउनुपर्छ क्या है। मैले तपाईँहरूलाई टोटल्ली भनिरहेको छु है साथीभाइहरू, भोलिको दिनमा तपाईँहरू आएर पछुतो चाहिँ नहुनु होला होइन। अब धेरैजना मेरो भिडियो हेरेर मेरो भ्लग हेरेर आउने मान्छेहरू छ साथीभाइहरू है। उहाँहरूले अहिलेसम्म चाहिँ होइन यसले भनेको चाहिँ गलत रहेछ है भनेर कहिलेसम्म मलाई भनेको छैन क्या साथीभाइहरू है। यसले भनेको चाहिँ गलत रहेछ, यसले भिडियोमा जे जस्तो भन्दा त्यो सबै गलत रहेछ, यहाँ आएर टोटली अर्कै हुँदो रहेछ, अर्कै रहेछ भन्ने टाइपको कहिल्यै पनि भएको छैन है साथीभाइहरू है। सो मैले जे भनिरहेको छु, जे बोलिरहेको छु, एकदमै सत्य बोलिरहेको छु तपाईँहरूलाई मैले है। भोलिको दिनमा मान्छेहरूले हुन्छ होइन भ्युजको लागि कुनै के को लागि मान्छेहरूले होइन विभिन्न हावा कुरोहरू गरिरहेको हुन्छ, तर म त्यस्तो मान्छे परिनँ साथीभाइहरू है। हामी त परियो परियो, हामी अरूलाई पनि त्यस्तो ठाउँमा नपारौँ भनेर मैले होइन सत्य सत्य बताइरहेको छु साथीभाइहरू तपाईँहरूलाई है। सो बुझ्नु होला कुरो मैले के भन्दैछु कसो भन्दैछु तपाईँहरू होइन। अब त्यो अब हुनु त मलाई टोटली कम्पनीको बारेमा त थाहा छैन साथीहरू, माैरिससमा कतिवटा कम्पनी छ होइन, चाहे गभर्मेन्टसँग रजिस्ट्रेसन भएको होस् या नभएको होस्, चाहे लिगल तरिकाको कम्पनी होस् इलिगल तरिकाको कम्पनी होस्, त्यो छ छैन होइन। तर मान्छे सबै कम्पनीमा आउँछ, लिगल कम्पनी पनि आउँछ, इलिगल कम्पनी पनि आउँछ, फास्टफुडतिर हाबीजाबी घरको यताउति सबैमा मान्छे आउँछ। तर होइन आफू आउँदाखेरि कस्तो ठाउँमा चाहिँ आउँदा चाहिँ ठिक हुन्छ त्यो विचार गर्नु पऱ्यो नि त साथीभाइहरू है। त्यो अब हुन त मलाई एक दुईवटा कम्पनीहरूको बारेमा मात्र थाहा छ साथीभाइहरू होइन। सो त्यो अरू अरू कम्पनीहरू अहिले मैले भनिरहेको छु नि, टोटल्ली नयाँ नयाँ कम्पनीहरू, नयाँ नयाँ कम्पनीको नाम लगाएर मान्छे ल्याइरहेको छ क्या साथीहरू। तपाईँहरूले बुझ्नु छ क्या, बुझ्नु पऱ्यो क्या साथीभाइहरू है। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्छु अलिकति बुझ्नुहोस् होइन। टोटल्ली अब त्यो कम्पनी छ छैन त्यो त अब तपाईँले आफैले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। मलाई टोटल्ली अब होइन अब कम्पनीको बारेमा भन्दा पनि बरु कामको बारेमा चाहिँ मलाई अलिअलि थाहा हुनसक्छ साथीभाइहरू होइन। सो अब इलेक्ट्रिसियनमा भन्नुभएको छ होइन, यहाँ नेपाली दाजुभाइहरू छैन होइन, छ इलेक्ट्रिसियनमा छ। तपाईँ जे काममा जतिसुकै कामको विभागहरू छ नि साथीभाइहरू, सबै काममा सबै क्षेत्रमा नेपालीहरू छ क्या है। तर होइन अब आफ्नो आफ्नो ठाउँ अनुसारको सेलेरी, काम अनुसारको सेलेरी, कम्पनी अनुसारको सेलेरी दिएको हुन्छ क्या साथीभाइहरू है। कसैलाई राम्रो सेलेरी दिएको हुन्छ, कसैलाई नराम्रो सेलेरी दिएको हुन्छ, कसैलाई ठिक्क दिएको हुन्छ, कसैलाई सोचे भन्दा ज्यादा सेलेरी दिएको हुन्छ होइन। त्यो कम्पनीमा डिफ्रेन्ट हो क्या साथीभाइहरू, भर पर्ने कुरो हो क्या साथीभाइहरू है। त्यो आफूले बुझ्नु पऱ्यो। इलेक्ट्रिसियनमा भन्नुभएको रहेछ होइन, इलेक्ट्रिसियनमा अब होइन तपाईँको कम्पनीहरू राम्रो पऱ्यो भने त अब कम्पनीले सबै थोक बिहोर्यो भने त तपाईँको कमाइ त राम्रै हुन्छ साथीभाइहरू। तपाईँलाई होइन ओभर टाइम सोभर टाइम चलो राम्रोसँग होइन, अब हुन्छ नि पैसा राम्रोसँग दियो, हिसाब गरेर दियो, सेलेरी स्लिप दियो होइन, सबै मेन्टेन गरेर दियो भने त तपाईँलाई राम्रो हुन्छ नि त, कमाइ तपाईँको राम्रो हुन्छ क्या साथीभाइहरू होइन। सेलेरी स्लिपै नदिने, कुनै के नदिने, हाबीजाबी यस्तो उस्तो होइन, हिसाबै गरेर नदिने, त्यो टाइपको धेरै छ कम्पनी, धेरै छ होइन। त्यही भएर अलिकति विचार गरेर आउनु। इलेक्ट्रिसियनमा मात्रै होइन, हरेक क्षेत्रमा काम गर्ने मान्छे छ। तर है त्यो इलेक्ट्रिसियनमा काम गर्ने मान्छेको कसैको राम्रो हुँदैन होइन, त्यो इलेक्ट्रिसियनमा काम गर्ने मान्छेको कसैको राम्रो हुन्छ है, त्यही होटलमा काम गर्ने मान्छेको कसैको नराम्रो हुन्छ, त्यही होटलमा काम गर्ने मान्छेको कसैको राम्रो हुन्छ क्या साथीभाइहरू।
त्यो भनेको अब मान्छेहरूले कन्स्ट्रक्सन लाइनमा चाहिँ धेरै पैसा कमाइ हुन्छ भन्छ नि होइन, म पनि भन्छु मार्केटतिर कन्स्ट्रक्सन लाइनतिर धेरै पैसा कमाइ हुन्छ म पनि भन्छु होइन, तर सबै कन्स्ट्रक्सन लाइन एउटै हुँदैन नि त, कन्स्ट्रक्सन लाइन पनि कम्पनी छ होइन। सो अनि एउटै कन्स्ट्रक्सन लाइनमा भए पनि तर त्यो अलग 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 ठाउँमा काम हुन्छ क्या साथीभाइहरू होइन, अलग अलग ठाउँमा काम हुन्छ। त्यो अब एउटा लाइनको एउटा क्षेत्रमा जुन काम चलिरहेको छ त्यहाँनिर ओभर टाइम चल्यो राम्रोसँग यताउति भयो भने त्यहाँको मान्छे राम्रो कहाँ कहाँ अरन खटन गर्ने मान्छे राम्रो छ भने त्यो ठाउँ त्यो लाइनमा काम गर्ने मान्छेको सेलेरी राम्रो पनि आउन सक्छ, धेरै पनि आउन सक्छ होइन। तर त्यही कम्पनी तर अर्को लाइनमा काम हुँदैछ भने त्यताको अब छैन ओभर टाइम सोभर टाइम पनि भएन होइन, त्यता काम पनि मजाले चलेन भने होइन, मान्छे पनि त्यस्तै पऱ्यो भने त्यहाँको सेलेरी कम आउँछ। हेर्नु त डिफ्रेन्ट कति छ साथीभाइहरू होइन, कम्पनी त एउटै हो नि होइन, कम्पनी एउटै हो नि त होइन, तर अलग अलग काम गर्दाखेरि अलग अलगै पैसा आयो नि त साथीभाइहरू होइन। किन त उतापट्टि काम मजाले चल्यो होइन, उतापट्टि ओभर टाइम सोभर टाइम मजाले चल्यो, त्यताको मान्छे अलिकति होइन काम साम लाउने मान्छे राम्रो पऱ्यो होइन, सबै राम्रो तरिकाले दियो भने त्यता राम्रो कमाइ भइहाल्छ, यताको त्यस्तो छैन। अनि त्यो हो क्या साथीभाइ, मैले भन्न खोजेको तपाईँलाई त्यो होइन, अलिकति विचार गरेर आउनु होला क्या साथीभाइहरू है। कमाइ छैन होइन, छ, तर तपाईँले विचार गरेर आउनु पऱ्यो अब कुन क्षेत्रमा जाँदा चाहिँ ठिक हुन्छ त होइन, अब कस्तो तरिकाले जाँदा ठिक हुन्छ, कति लगानी तिर्दा ठिक हुन्छ। मैले अलरेडी भनिसकेको छु साथीभाइहरू, लगानी तपाईँले तिर्दै नतिर्नु क्या धेरै होइन। अब 5 लाख रुपियाँ 6 लाख रुपियाँसम्म तिरिरहेको छ अहिले मान्छेहरू, के भन्नु क्या म साथीहरू तपाईँहरूलाई यार, के भन्नु होइन, त्यत्रो त्यत्रो पैसा तिरेर के गर्नु के होइन। लु लाख रुपियाँभन्दा माथि लु सेलेरी फिक्स तोकेर लु कागज गरेर होइन, मान्छे राखेर सबै राखेर लु गरेर आउनु होइन, भोलि लाख रुपियाँ कमाइ भएन भने तुरुन्तै फर्केर जानु, आफ्नो पैसा रिटर्न आउँछ भने ठिक छ आउनुहोस् होइन। तर मेन पावरले त जे पनि भन्छ नि, जे होस् उनीहरूलाई मान्छे उडाउनु छ, आफूतिर आकर्षित गर्नु छ होइन। सो अनि त्यो हो क्या साथी, हुन्छ सबै मेन पावरले होइन अब जे पनि भन्छ भन्नु खोजेको होइन मैले होइन, तर पनि अब अतिसम्म भनिदिन्छ क्या मेन पावरहरूले चाहिँ, आफूले बुझ्नुपर्छ क्या साथीभाइहरू है। त्यही हो, अलिकति राम्रोसँग विचार गरेर आउनु होला होइन। भने जस्तो टोटली डिफ्रेन्ट छ यहाँनिर है। अब कमाइ भनेको त गभर्मेन्टले तोकेको नै त्यही हो साथीभाइहरू, 17,000देखि 19,000को बिचमा, त्यसमा कम्पनी अनुसारको डिफ्रेन्ट सेलेरी हुन्छ होइन। सो तपाईँको ओभर टाइम सोभर टाइम चल्यो भने मात्र कमाइ हुने हो, छैन त नत्र भने त्यही हो 40, 45, 50को बिचमा है, 40, 45, 50को बिचमा याद राख्नु, के भन्नु नभन्नु होइन। त्यो 8 घन्टा ड्युटी गरेको कसैको राम्रो कम्पनी पऱ्यो भने मासलाई 30,000सम्म दिइरहेको हुन्छ, त्यही 8 घन्टा ड्युटी गर्नेको कसैको नराम्रो कम्पनी पऱ्यो भने मलाई 17,000 दिइरहेको हुन्छ है, त्यही 8 घन्टा ड्युटी गर्नेको कसैको मासलाई 22,000 दिइरहेको हुन्छ होइन, कसैको 10 घन्टा ड्युटी हुन्छ त्यही 17,000 दिइरहेको हुन्छ, 10 घन्टा ड्युटी हुन्छ त्यही 15,000 दिइरहेको हुन्छ, 20,000 दिइरहेको हुन्छ, त्यही 10 घन्टा ड्युटीमा कसैको होइन 30,000सम्म दिइरहेको हुन्छ क्या। यस्तो छ क्या साथीहरू यहाँको सिस्टमै चलेको अनि होइन, त्यस्तो छ क्या। अलिकति विचार गरेर आउनु होला है। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु, हरेक भ्लगमा हरेक भिडियोमा भनिरहेको हुन्छु साथीहरू है, नेपालबाटै बुझेर आउनु होला होइन। ओभर टाइम त यहाँनिर अब नेपालमा ओभर टाइम चल्छ भन्छ नि तपाईँहरूलाई है, ओभर टाइमको आश राखेर नआउनु होला, तपाईँको बेसिक सेलेरीको मात्रै आश राखेर आउनु होला है, कम्पनी राम्रो बुझेर आउनु होला, छानेर आउनु होला होइन। त्यही हो, आफू विचार गर्नु होला। कसैको फ्री भिजा फ्री टिकट हुन्छ, कसैको फ्री भिजा हुन्छ टिकट आफ्नो हुन्छ होइन, कसैको दुइटै फ्री हुन्छ साथीभाइहरू है, कसैको 1 रुपियाँ खर्च गर्नु पर्दैन होइन, त्यस्तो पनि भइरहेको छ यहाँनिर है। अब त्यो त हाम्रो चाहिँ अब हामीले सोद्धाखेरि चाहिँ होइन, हाम्रो यहाँबाट केही पनि होइन अरे, सबै उतैबाट अरे होइन। सो अनि त्यही भएर हामीले पनि अब हामीले सोध्यौँ नि त्यहाँ कम्पनीमा, अनि पैसा चाहिँ त्यति लागेको रहेछ हाम्रो चाहिँ। अब त्योभन्दा त्यति त नलाग्ने हो, तर पनि लियो क्या, अब के गर्नु त होइन। तर कसैको चाहिँ 4 लाख रुपियाँसम्म तिरिरहेको हुन्छ, तर सबै कुरो फ्री हुन्छ क्या। यहाँ आएर भन्छ कम्पनीले अनि होइन, तिमीहरूले किन त्यत्रो पैसा तिरेको होइन, हामीबाट सबै हामीले दिएको, यहाँबाट सबै टिकटको पैसादेखि लिएर डकुमेन्ट सकुमेन्ट भिजा सिजाको पैसा सबै हामीले पे गरेको, तिमीहरूले किन त्यत्रो पैसा दिएको भन्छ क्या आएर कम्पनीलाई। अनि त्यति बेला कस्तो रिस उठ्छ होला साथीभाइहरू है, धेरैजना नेपाली दाजुभाइहरूको मुखबाट सुनेको छु मैले है, कस्तो रिस उठ्छ होला आफूलाई, सम्झिनु त, विचार गर्नु त है। त्यही हो, अलिकति विचार गरेर आउनु होला। लगानी भनेको तपाईँले 2 लाख रुपियाँ पनि धेरै हुन्छ है, लगानी कति तिर्ने त भन्दा तपाईँले 2 लाख रुपियाँ एक्सपेक्ट गर्नुहोस् साथीभाइहरू है, 2 लाख रुपियाँभन्दा ज्यादा तिर्दै नतिर्नु होला है त। के भन्नु कसो भन्नु नभन्नु, सिधै मेन पावरलाई भन्नु होइन। आफूले पनि अलिकति आउँदाखेरि अलिकति विचार गरेर आउनु होला, पुरा बकाइदा प्रोपरली बकाइदा डकुमेन्ट सकुमेन्ट पुलिस रिपोर्टहरू होइन श्रम स्वीकृति गरेर आउनु होला, भोलि दिन तपाईँलाई नै सजिलो हुन्छ साथीभाइहरू है त। ल।